प्राङ्गणमा चाहिँ यो कुनै शुक्रबार हुन्छ या कुनै दिनलाई चाहिँ खानेकुरा र यो उत्पादन गरेको वस्तुलाई चाहिँ सँगै राखेर खानेकुरा राख्यो भने अलिकति खाना पनि आउने अनि दुइटै जोडिने हुँदा त्यसरी चाहिँ सानो स्केलमा सुरु गर्दै गर्ने र पछि हामीलाई कुनै ठाउँ पर्याप्त भइसकेपछि अझ त्यसलाई चाहिँ व्यवस्थित गर्दै जाने। अब खास गरी हाम्रो वडामा चाहिँ अब अहिले यो जुन छाबलमा हामीले 3500 तिरेर स्वास्थ्य बिमाको जुन याला स्वास्थ्य भनेर जुन स्वास्थ्य बिमाको हामीले 3500 तिरेर चाहिँ हामीले जुन सेवा लिइरहेछौँ त्यसको चाहिँ त्यो ठाउँमा चाहिँ हरेक दिन 80जना कोटामा जाने र त्यहाँ भिड बढी भएकोले हामीले 3500 तिरेर पनि त्यो ठाउँमा चाहिँ धेरै मान्छेले जानै छोडिसकेको छ। त्यसैले चाहिँ अब त्यो बिमाको चाहिँ पहिलो सम्पर्क पोइन्ट चाहिँ शाखा विस्तार चाहिँ गर्नको लागि चाहिँ हामी चाहिँ हाम्रै वडाको तलको जुन स्वास्थ्य छ त्यो ठाउँमा चाहिँ याला स्वास्थ्यको फर्स्ट पोइन्ट चाहिँ हाम्रो वडामा चाहिँ अब आउनको लागि हामीले प्रस्ताव गरिसकेबाट लगभग हाम्रै वडामा 13 वटा र यहाँ मागेको छ, तर हाम्रो वडामा नै दिने चाहिँ निर्णय जस्तो नै भइसकेको छ। किनभने हाम्रो वडाले चाहिँ यो स्वयम्भू पुगमतीदेखि लिएर माथि फेचु यो सबै एरियामा कभर गर्ने हुन्छ। यो कुरामा मैले के जोड्न खोजेको भने अब हामीले स्वास्थ्य बिमा आइसकेपछि यहाँ के जोडिन्छ भन्दा चाहिँ यहाँ मासको बढी हुन्छ कि मान्छे धेरै आउनु थालिसकेपछि हामीले चाहिँ अब सानो कुनै ठाउँमा हामीले यहाँ आफ्नो खानेकुरा र आफ्नो उत्पादनको पनि स्टलहरू राख्यो भने अब अझ राम्रो पनि हुने हुन्छ र हाम्रो वडाको मान्छे प्लस यो बाहिरी हाम्रो छिमेकी नजिकी वडाबाट पनि स्वास्थ्यको लागि यहाँ मान्छे दैनिकै आउने हुँदा चाहिँ हामीले हाम्रो यही भएको प्राङ्गणमा चाहिँ सानो ठाउँमा यो हरेक समूहले चाहिँ स्टल राखेर यो सुरु गर्ने, यहीँबाट सुरु गर्ने। यो कुरा किन जोड्न सक्यो भने चाहिँ हामी कार्यक्रम त फेरि यहाँ गरि नै रहन्छौँ, फेरि अर्को कार्यक्रम हुन्छ, फेरि अर्को कार्यक्रम हुन्छ, अनि कतिले चाहिँ बजारीमा जोडिरहनु भएको छ भनेपछि केही नभए पनि हाम्रो वडामा नै यहाँहरूले स्टल राखेर पनि जोडिरहँदा चाहिँ समूहमा धेरैजना हुनुहुन्छ, त्यसमा चाहिँ कोही न कोही आएर स्टलमा बस्ने भइ नै रहने हुन्छ। र त्यो त्यसरी दैनिकी गर्दाखेरि भोलि पर्सि चाहिँ हाम्रो त्यो वडामा यहाँ चाहिँ अब नाइट मार्केट लाग्छ, यो फलानु दिनमा चाहिँ हाम्रो यहाँ फ्राइडे मार्केट लाग्ला, सन्डे मार्केट लाग्ला, यस्तो भनेपछि त्यो प्रचार हुँदै गइसकेपछि मान्छेहरू चाहिँ यहाँ आउने नै हुन्छ। र यति गरिसकेपछि मात्रै अब यो कार्यक्रमको पनि अलिक औचित्य पनि हुने हुन्छ। नभए चाहिँ सबैले कार्यक्रम सिक्ने, जाने, सर्टिफिकेट लिने, जाने मात्रै भइरहेको हुन्छ। भनेपछि तपाईँहरूको उपस्थिति नै यहाँ भयो भने चाहिँ अझ रमाइलो पनि हुने अनि यसको बजारीकरण पनि हुने र समूहहरूको उपस्थिति पनि हुने हुँदा चाहिँ यसमा चाहिँ हामी छिट्टै नै जोड दिएर चाहिँ अगाडि बढ्नेछौँ भन्ने यहाँहरूलाई मैले जानकारी गराउँछु। र खास गरी अब यो जुन यो सुत्केरी मसला बनाउने कार्यक्रमको चाहिँ म पूर्ण सफलताको कामना गर्दछु। यहाँहरूले चाहिँ हाम्रो ट्रेनर म्याडमले चाहिँ यस्तो तपाईँलाई फर्मुला दिएर जानुहुन्छ, त्यो सुत्केरी मसला चाहिँ भोलि पर्सि मन नपर्ने मान्छेले पनि खाने गरेर चाहिँ उहाँले बनाइदिनु तपाईँहरूमा भरिदिनुहुन्छ र त्यो चाहिँ बजारमा ल्याउनु होला भन्ने कामना गर्दछु। र यो साथै हाम्रो वडा स्तरीय महिला सञ्जाल टिमलाई पनि यो कार्यक्रम आयोजना गर्नुभएको र यसलाई सफलताको कामना गर्न चाहन्छु।
पहिला काम सिक्नुहोस् अनि त्यसलाई निरन्तरता दिनुहोस् भनेको, टिक्नुहोस् भनेको, त्यसपछि बिक्नुहोस् भनेको चाहिँ आफ्नो सामानलाई चाहिँ बजारमा लगेर बेच्न सक्ने सक्षम बन्नुहोस् भन्ने हो हाम्रो तालिमको उद्देश्य चाहिँ। त्यही भएर हामीले विभिन्न किसिमका यो आर्थिक वर्षका तालिमहरू ल्याएर महिला समूहलाई, टोलका दिदीबहिनीहरूलाई चाहिँ आय आर्जनमै जोड्नको लागि नै हाम्रो 14 वडाले चाहिँ कार्यक्रमहरू ल्याइराखेको छ। र हजुरहरूलाई बेला बेलामा सबै तालिम एउटै समूह एउटै व्यक्तिले नभएर हामीले फरक फरक समूह एउटै भए पनि व्यक्ति फरक फरक लिएर आएर चाहिँ तालिमहरू दिइरहेको कारण पनि त्यही नै हो। एउटा तालिममा एउटा व्यक्ति नै पोख्त होस् क्या, त्यो तालिमले निरन्तरता पाओस् र त्यसले चाहिँ नि एउटा व्यवसायी रूपमा चाहिँ आफूहरूलाई चाहिँ सक्षम गर्न सकोस् भन्ने उद्देश्यले नै हामीले एउटै समूह विभिन्न व्यक्ति फरक व्यक्तिलाई ल्याएर जोडिरहेका छौँ। र यो मसला चाहिँ कस्तो भने हामीलाई परापूर्वकालदेखि बनाउन त आमाहरूले पनि बनाएर खुवाइरहनु भएको छ र हामी पनि बनाउन सक्छौँ, तर त्यसलाई अझ व्यावसायिक रूपले चाहिँ कसरी बनाउन सकिन्छ त? अब मात्रा कतिको हाल्नुपर्छ, कुन चिजको कति मात्रा हुनुपर्छ भन्ने कुरोको ज्ञान हुँदैन। हामीलाई मिठो लाग्ने हिसाबले हामीले हाइजेनिक र स्वास्थ्यको लागि राम्रोको हिसाबले भन्दा पनि मिठो चाहिँ अब त्यो अलिकति सबै कुरा मिसाउँदा अलिकति तितो तितो आउने भएको र हामीले मिठो हुने हिसाबले चाहिँ मिठो कसरी हुन्छ भन्ने हिसाबले मात्रै बनाएर खाइन्थ्यो घरमा भने अब अहिले स्वास्थ्यको लागि र बजारमा बेच्ने हिसाबले पनि हामीले कसरी बनाउन सकिन्छ भन्ने कुरालाई चाहिँ हाम्रो प्रशिक्षकले 7 दिनसम्म हजुरहरूलाई राम्रोसित प्रशिक्षण दिनुहुन्छ र त्यसलाई चाहिँ मनन गरेर हजुरहरूले अब आफ्नो डायरीमा नोट गरेर लगेर र पछि त्यसलाई चाहिँ व्यवसायी रूपमा अहिले हाम्रो 14मै हुनुहुन्छ माया मसला भनेर पनि उहाँले चाहिँ नि युट्युबमा आफ्नो सञ्जालमा फैलाइरहनु भएको छ र उहाँको व्यापार पनि राम्रै चलिरहेको छ। त्यही हिसाबले घरै बसेर हामी गृहिणीले गर्न सक्ने काम मध्येको चाहिँ एउटा यो सुत्केरी मसला तालिम पनि रहेको भएर हामीले चाहिँ यो आवश्यक देखेर यसले चाहिँ आय आर्जनमा चाहिँ राम्रो व्यवसाय गर्न सक्छ भन्ने उद्देश्यले नै यो तालिमहरू लिएका छौँ।
म चाहिँ प्रशिक्षक भएको चाहिँ 16 वर्षको एजदेखि भएको छ है। अहिले चाहिँ म 33 वर्ष भएँ, अहिलेसम्म प्रशिक्षकमै छु कि। तालिम त विभिन्न दिइसकेँ, अनुभव पनि छ, व्यवसाय चाहिँ हुन सकेको छैन। जस्तो एकजना टिचरले पढाएको स्टुडेन्ट चाहिँ डक्टर हुन्छ, टिचर डक्टर हुँदैन नि। म त्यही छु होइन। जति पनि अहिलेसम्म मैले मेरो अनुभव अनुसार चाहिँ सानै उमेर भए पनि धेरै तालिम दिएछु, धेरैलाई व्यवसाय पनि बनाएको छु, आफ्नो खुट्टामा उभिने पनि बनाएको छु। अब घरमै बसेर गर्न सक्नुहुन्छ, धेरै बजेट पनि लाग्ने होइन, होइन। अनि तपाईँहरू पनि अब मेरो ठाउँमा धेरैजना मैले सिकाएको प्रशिक्षक स्टुडेन्टहरू चाहिँ प्रशिक्षक भएर पनि जानुभएको छ होइन। मेरो चाहिँ आशा त्यही हो कि कि त व्यवसाय बन्नु, कि त प्रशिक्षक बन्नु, कि त आफैले केही गरेर देखाउनु है। म चाहिँ अहिलेसम्म धेरै जस्तै मैले चाहिँ मखमलको जुत्तादेखि लिएर डल, कुसन, यो दानमोटहरू, चिप्सहरू होइन, हजुर अचार, साबुनको झोल, स्रब सबै सिकाउँछु मैले। ब्युटिसियन पनि हो म प्रोफेसनली।